जुन देशमा शासक छैन त्यो देशमा जनताले भरोसा गर्दैनन् बाँच्न, त्यसकारण विदेशिन्छन्। यी राज्यका यी बहुत संवेदनशील कुराहरू यो सर्वोच्च अदालतमा एकदम पब्लिक इन्ट्रेस्ट गरेर चाहिने नचाहिने यो के भन्दाखेरि कोनी कोनी के लिङ्गलाई एउटै पारी पाउँ भन्ने जस्ता मुद्दा इत्यादि गर्न छोडेर किसानका मुद्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा जानु पर्यो, भ्रष्टाचार विरुद्धमा जानु पर्यो। विमलजी लास्टमा यही हुन्छ कि भनेर भागे हो क्या? ओके, फेरि पनि समातेर ल्याउँला। अब आज हामीले निष्कर्ष निकाल्यौँ, चारो बन्द ले भ्रष्टाचार बन्द हुन्छ 1, 2, बारमा जितेन्द्रजीले यो कुरो एकदम अब कानुन व्यवसायको रूपमा यो उठाइदिनुहुन्छ अनि किशोरजी त्यसमा लाग्नुहुन्छ, बाबुराजाजी, रामप्रसादजी, थुप्रो वकिल साथीहरू। विद्यार्थीले अबबाट भोलिबाट विनोद त्यान्द्रा खान छोड्छन्, टाउट माछा ल्याऊ भनेर भन्न थाल्छन्। कसरी जाँदा देश ठिक हुन्छ अब भन्ने खालको कुरो, कम्युनिस्टको कुरो पनि जान्नु भएको छ, काङ्ग्रेसको कुरो पनि जान्नु भएको छ, पुष्पलाल पनि चिन्नु भएको छ, मदन भण्डारी पनि चिन्नु भएको छ, मोहन विक्रम पनि चिन्नु भएको छ, गिरिजा पनि चिन्नु भएको छ, सबै सबै चिन्नु भएको छ। अब उहाँसँग कुनै दिन लामो उहाँको एक्सपिरियन्स हामी बसेर सुनौला। आज म उहाँलाई 10 मिनटमा नबढाइकन आफ्नो छोटो अनुभव र के गर्नुपर्छ यो मासले आज चाहिँ त्यो आओस्। यहाँको कथा हामी कुनै दिन सुन्छौँ। आज तपाईँहरू हामी सबैले अब यो देश जोगाउन के गर्नु आवश्यक छ त्यो कुरो चाहिँ यहाँको आओस् भन्ने म अनुरोध गर्छु। त्यसपछि अनि अलिकति हामी छलफल गर्छौँ, सबैलाई खुल्ला हुन्छ। धन्यवाद। 17 खर्बको व्यापारमा करिब करिब 7 खर्बको सामान चाहिँ नेपाल भित्रिएको स्थिति छ, तर अधिकांश सामान यताबाट डलर चाहिँ गएको छ, उताबाट 16 चक्के ट्रक पनि भन्सारभित्र छिरेको छ। अहिले त रेलै गडडा आउँदो रहेछ, रेल पनि छिरेको छ, रेल पनि आउँछ, बस गाडी पनि आउँछ, बिल पनि आउँछन्, भन्सार पनि भुक्तानी हुन्छ, तर सामान चाहिँ हुँदैन। अर्थात् त्यो डलर सामान ल्याउनका लागि गएको छ, सामान आउँदैन, भन्सार बुझिन्छ, देशले भन्सार पाएको छ, हाम्रो डलर अरबौँ रुपियाँ बाहिर गएको छ, तर सामान चाहिँ आएको हुँदैन। यस्तो स्थिति पनि छ। यो व्यापारको अवस्था यतापट्टि यो अवस्था छ। अर्कोपट्टि बङ्गलादेश र नेपालको बिचमा व्यापारको सम्भावना अत्यन्त ठुलो छ। उता बङ्गलादेशमा पनि साथीहरू यही कुरा गर्छन्, यता नेपालमा पनि साथीहरू यही कुरा गर्छन्, तर अहिलेसम्म बङ्गलादेश र नेपालको बिचमा अस्ति नै भइसक्नुपर्ने पिटिए हुन नसक्दाखेरि हाम्रा सामानहरू बङ्गलादेश छिर्न पाउँदैनन्। बङ्गलादेशीहरू अदुवा लान चाहन्छन्, बङ्गलादेशीहरू दुधको पिठो लान चाहन्छन्, बङ्गलादेशीहरू नेपालबाट ढुङ्गा पनि लान चाहन्छन्, बङ्गलादेशीहरू अनेक चिज नेपालबाट लान चाहन्छन्, तर कसैको खेलको परिणामस्वरूप पिटिए हुँदैन। त्यसकारण हाम्रो सामान बङ्गलादेश जाँदैन। बङ्गलादेशबाट 5-7 अरबको मालवस्तुहरू नेपालमा आएको छ, तर नेपालबाट 2 करोड 3 करोडको पनि जाँदैन। यता स्थिति यो छ। अर्कोतिर कृषिको कुरो झन् अप्ठ्यारो स्थितिमा छ, उत्पादन छैन, माटोमा युरियाले बिगारेको सर्वनाश छ, उत्पादन हुँदैन, उतापट्टिबाट बरु तरकारी आउँछ, हाम्रो माल सामानहरू बिक्दैन र दुध बिकेन मिल्क होलिडे भनेर बिचौलियाहरू पुग्छन् अनि त्यसपछि बाटामा अलिअलि उत्पादन भएको दुध पनि पोखिन्छ र त्यो दुध पोखेपछि किसानहरू दुधै बिक्दैन, भैँसी गाई किन पाल्नु भन्छन् र गाई पाल्न छोड्छन्, दुध उत्पादन बन्द भइराखेको छ। ओके, यता टमाटरहरू खोलामा पोखेको तस्बिर फेसबुकमा हालिन्छ, हामी दौडिएर त्यहाँ पुग्छौँ, टमाटरको एक दाना पनि हुँदैन। छेउमा हिजो यहाँ टमाटर पोखेको देखाएको थियो नि भन्दा के को पोख्छ, यहाँ काँचैमा टमाटर किनेर लगिरहेछन्, किनभने टमाटर पोखेको देखाइदिएपछि अनि अरूले टमाटर रोक्दैनन्। बेलुका सधैँ हेऱ्यो हामी पनि त्यही भावनाबाट बोक्छौँ, 1300 गए, 1300 गए, 1300 गए। ती 1300 त सबै साउदी अरेबिया जाने हुन्, ती त फर्किएर आउने हुन्। उतापट्टि पल्लोपट्टिबाट 1300 आएको चाहिँ देखाइँदैन, यताबाट 1300 गएको चाहिँ देखाइन्छ। त्यो गएको मात्रै भए त फेरि 22 अर्ब 22 खर्ब रेमिटेन्स आउने थिएन नि। त्यो किन गोराइराखिएको छ भन्दाखेरि हर तरिकाले युवाहरूमा एउटा निराशा पैदा गर्ने। यहाँहरूलाई तथ्याङ्क बताउनु पर्ने हुन्छ। यो वर्ष मात्रै विदेशी विश्वविद्यालयका नेपालभरि खुलेका कलेजहरू जसले विदेशी पाठ्यक्रम पढाउँछन् उनीहरूले परीक्षा दिन तिरेको परीक्षा फी पर स्टुडेन्ट $700 नेपालमा 48 अर्ब विदेश गयो। अघिल्लो साल 84,000 विद्यार्थीहरू नो अब्जेक्सन लेटर लिएर गए र प्रत्येक व्यक्तिलाई सरकारले सुरुमा जाँदा $7,000 उपलब्ध गराउँछ। आफै कल्पना गरौँ 85,000 विद्यार्थीबाट नेपालको कति पैसा बाहिर गयो। अहिले 1,15,000 गयो र अहिले पहिलोचोटि इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरू छैन, सबै एग्रिकल्चर विश्वविद्यालयहरू खाली छन् र अधिकांश नेपालका राम्रा कलेजहरू पनि खाली छन्। तर फेरि यहीँमाथि एउटा कलेज स्कुल चलेको छ 11-12 को, त्यहाँ चाहिँ 7 क्लासमा 70,000 फिस छ। थुप्रै यस्ता खालका घटनाहरू छन् जहाँ अर्थतन्त्र धाराशायी अवस्थामा छ र यो उहाँहरूलाई पनि यो कुरो सुनाउनुपर्छ भनेर यहाँ बोलाइएको कुरो। यहाँहरू मध्येका पनि धेरैजना चाहिँ, उहाँहरूमध्ये धेरैसँग त 2,50,000का मोबाइल छन्। त्यो 2,50,000को मोबाइल लिएर कलेजमा आउनुहुन्छ अनि त्यसपछि त्यहाँ पर कफी खाने ठाउँ छ, त्यो कफी खाने ठाउँमा जानुहुन्छ अनि क्लास छोड्नुहुन्छ अनि त्यहाँ 3 जना बस्नुहुन्छ र गफ गर्नुहुन्छ। म त अस्ट्रेलिया जान्छु, यो देशमा अवसरै छैन, बाबुले किनिदिएको मोटरसाइकल, 2,50,000को मोबाइल, अनि त्यसपछि क्लास होइन कफी, एउटा कफीको 50 रुपियाँ, अनि त्यसपछि देशमा अभाव छैन। त्यस्ता पनि आउनु भएको होला, सबैलाई मैले आरोप लगाएको होइन, त्यस्ता नजाने पनि आउनु भएको होला, जाने पनि आउनु भएको होला। तर यो वर्गलाई निराश बनाइदिएपछि देश बस्दैन। यो देशका यो युवा वर्गलाई निराश बनाइदिएपछि देशमा ऊ बस्दैन। यो देश मार्न त्यही कारण सकिन्छ, किनभने हामी त त्यसै पनि पछिल्लो समयतिर गएका हौँ भन्ने कुराले यो अघिल्लो पुस्ता, बिचको पुस्ता र नयाँ पुस्ता बसेर छलफल सुरु गर्नु पर्दछ भन्ने यो दृष्टिकोणबाट आजको यो कार्यक्रम हो। अब हामीले एउटा राष्ट्रिय सङ्कल्प पनि देशमा विकास गर्नु आवश्यक छ कि यसका विरुद्ध हामी लड्दैनौँ, यसका विरुद्ध बोल्दैनौँ भने कि गुफाभित्र बसौँ, साधु हौँ, होइन भने गनगन मात्रै नगरौँ। यस्ता कुराका विरुद्ध तीव्र आवाज पनि निकाल्नु आवश्यक छ। तर गाली गलौज र बेकममा कुरा होइन, तथ्यको कुरा गर्नु पर्यो। यहाँनिर अप्ठ्यारो स्थिति छ, यहाँनिर खाइएको छ, यहाँनिर बिग्रिएको छ भन्ने कुरा, त्यसले मात्रै मलाई लाग्छ देशमा यो नकारात्मक सोच, गाली गलौज र एउटा चटकेपनको विरुद्धमा सही दृष्टिकोणबाट मानिसहरूमा विमर्शको निर्माण गर्छ र त्यो विमर्शले मात्रै दुनियाँलाई बदल्छ। र यो सोच र विचारले निर्माण गर्ने चेतनाका अगाडि कुनै हुल हुज्जतले केही गर्न सक्दैन। संसारमा ठुल्ठुला हुल हुज्जत देखिए। उति बेला फ्रेन्च रिभोल्युसनमा त समग्र पेरिसै उठ्यो, तर अल्टिमेटली पेरिस फ्रेन्च रिभोल्युसन सफल भएन, किनभने विचार थिएन। संसारका सबै आन्दोलनहरू किन सफल भए भने त्यहाँ विचार थियो। विचार कसरी बन्यो भने तथ्यमा प्रवेश गर्यो, तथ्यगत घटनाहरूलाई हेऱ्यो र त्यसको कारण खोज्यो किन समस्या छ, अनि त्यसको निदान खोज्यो। त्यो निदानको कारणले गर्दाखेरि समस्याहरू समाधानतिर गए। त्यसकारण आजको यो बडा अघिल्लो पुस्ता र नयाँ पुस्ताका बिचमा एउटा छलफलको पनि वातावरण बनाऊ भन्ने हाम्रो चाहना हो। थुप्रै शिक्षकहरू पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, इकोनोमिस्टहरू हुनुहुन्छ, अझै साथीहरू आउँदै हुनुहुन्छ। र म पहिलो कुरो अब त्यसो भएदेखि हाम्रो माधव बस्नेत एकदमै सिनियर पत्रकार हुनुहुन्छ। अलिकति उहाँलाई दुस्साहसी पत्रकार भनेर पनि चिनिन्छ। शक्तिखोरभित्रको माओवादीको त्यति बेलाको भ्रष्टाचारको घटना उहाँले लेख्नुभयो पहिलोचोटि, त्यसको बाहिर ल्याउनुभयो। उहाँलाई धेरै ठुलो गाह्रो भयो, बाँच्न निकै कठिन भयो। त्यसपछि नेपाल मिलिट्रीभित्र भएका केही ठुल्ठुला भ्रष्टाचारका घटना पनि उहाँले नै बाहिर ल्याउनुभयो। त्यसपछि हायात होटलको अहिले पनि यथावत छ, उहाँ र म सँगै थियौँ रिपोर्ट लेख्दा, त्यो हायातको घटनालाई पनि उहाँले बाहिर ल्याउनुभयो। त्यसै गरी थुप्रै यस्ता देशमा उठेका आजका जल्दा बल्दा निर्णय हुन नसकेका जति पनि यो भ्रष्टाचारका घटनाहरू छन् उहाँले नै बाहिर ल्याउनुभयो। अब यो अहिले उहाँले लेखेको रिपोर्ट पनि त्यही खालको एउटा घटना छ र यसले जसरी अरू घटनाहरूलाई एक्सपोज गर्यो त्यसै गरी एक्सपोज गर्ला भन्ने हामीलाई लागेको छ। कहिले कहिले अलि भावनावादी पनि हुनुहुन्छ, कहिले कहिले अलि बढी दुस्साहस पनि गर्नुहुन्छ, तर त्यस्तै मान्छे जसका मनभित्र कुरा भित्रै हुँदैनन्, बाहिर आउँछन् र बाहिरको भित्र जान्छ, त्यस्तो मान्छे इमान्दार हुन्छ। माधव बस्नेत आज टोटल पत्रकार क्षेत्रको एउटा के भन्ने विकल्प वा त्यो हाम्रो भाषामा एक्लो बृहस्पति हो।
समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन। मैले देशका तीनवटा आधारभूत समस्याका चरित्रहरू मैले महसुस गरेको छु। पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोप्रिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुर नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि, कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यस कारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, होइन। त्यस कारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यस कारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यस कारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्रको हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन। किन त्यो एउटा मिसन हो, रणनीति हो ब्याङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन।
मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्। उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोशहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस्, धन्यवाद।
बाहिरबाट दुई चारजना मान्छे गयो भने पनि तिनले काङ्ग्रेस र कम्युनिस्ट नैलाई भोट हाल्न बाध्य गराउँछन्, किनभने तिनले त्यहाँ तिनका बा ती छन्, तिनका आमा छन्, त्यहाँ श्रीमती छ, छोराछोरी छ, स्कुल पढ्नु पर्यो होइन। त्यो अनेक रिलेसनले के छ, सामाजिक रिलेसन यसरी जन्जालमा पारिदिएको छ। उहाँहरूले नेट तयार गरिदिएको छ। त्यहाँ गाउँमा अरू हुनै सक्ने स्थिति छैन, अरू भए बाँच्न सक्ने स्थिति नै छैन गाउँमा। अब एकातिर बस्न नसक्ने वातावरण बनाइदिने, अर्कोतिर
जान नदिने वातावरण।
एकदमै यसले के गर्छ त भन्दाखेरि तपाईँ एउटा उकुस मुकुसको अब 5-7 वर्ष यदि युवाहरू यहाँ बस्दिए भने 5-7 वर्ष उकुस मुकुसको वातावरण हुन्छ र यो उकुस मुकुसले विस्फोट ल्याउँछ र यो विस्फोटबाटलाई सही ढङ्गले हामीले ह्यान्डलिङ गर्न सक्यौँ भने यो देश उज्यालो दिशातिर पनि जान्छ। यसलाई खालि होइन युट्युबमा भाषण गर्ने होइन, उही त्यो के अरे भ्युवरसिप बढाएर यसो त्यही अमेरिकालाई गाली गर्ने अनिखेरि त्यसैको डलर खाने है हो, त्यो प्रक्रिया गऱ्यौँ भने चाहिँ हामीले अपराध गरेको हुन्छ। होइन भने हामीले उद्योग धन्दा बन्द भएका उद्योग धन्दा 50-60वटा उद्योग चाहिँ त स्टेटले खोलेका उद्योग धन्दा बन्द भएका छन्, ती उद्योगहरू चलाउन हामी सक्छौँ। अथवा नयाँ उद्योगहरू अहिले लाइन काट्दै हिँडेका छन् साथीहरू, तपाईँले फेरि हजुर हजुर
अब यो लाइनको विषयमा नि डाक्टर साहब, जस्तो अहिले अर्को एउटा समाचार आइरहेछ, तपाईँ र म कुराकानी गरिरहँदा बिजुली नै नमागेका उद्योगलाई पनि कुलमानले डेडिकेटेड र ट्रङ्क लाइनको बिल पठाएर त्यहीँ बर्बाद पारिरहेछन्।
हजुर
यो डेडिकेटेड र ट्रङ्क लाइनको लाइन काटेको, उद्योगीले पैसा नतिरेको केही दिन अगाडिदेखि आइरहेको समाचार छ।
हजुर हजुर
यो वास्तवमा के हो? उद्योगीले पैसा तिर्नु पर्दैन लाइन डेडिकेटेड लाइन लगेपछि, त्यो पनि अरूलाई अन्धकार बनाएर उद्योगमा लाइन लगे, उद्योगको लाइन काटेर कुलमानले लोड सेडिङ घटाएको यो आरोप खेप्दै आएका थिए।
एकदम
अहिले डेडिकेटेड लाइनको बिजुली काटेपछि कुलमान थप चर्चामा छन् र यसमा उद्योग व्यवसायीले विरोध गरिराखेका छन्, कतिपयले त कुलमानले आतङ्कै सिर्जना गरेको बताइरहेछन्। यो के हो वास्तवमा? आज त लाइन डेडिकेटेड र ट्रङ्क लाइनै प्रयोग नगरेका उद्योगमा पनि बिल पठाइएको छ। यो के हो डाक्टर साहब?
एक्ज्याक्टली। अब हेर्नुहोस्, यसको चाहिँ म फेयर इभ्यालुएसन गरौँ। यसको फेयर इभ्यालुएसन डेडिकेटेड र ट्रङ्क लाइन, डेडिकेटेड भनेको चाहिँ उसको लागि मात्रै भने हो। त्यहाँ कुनै एउटा उद्योग छ होइन, त्यहाँ वरिपरिका घरहरू अँध्यारो राख्ने, एक्ज्याक्टली त्यहाँ वरिपरि चाहिँ सबै अँध्यारो हुने भयो, त्यो सिमेन्ट उद्योगमा मात्रै अथवा कतै मात्रै जसलाई डेडिकेटेड गरियो, डेडिकेसन गरियो, ती मात्रै बिजुली जाने भयो, त्यसकै लागि मात्रै डेडिकेट भन्नु कुरो गल्ती हो है, त्यो कुरै मिल्दैन, त्यही गलत हो।
मानव कुनै सिमेन्ट फ्याक्ट्रीको कुरा गरौँ, त्यसकै लागि डेडिकेट हुने भयो त्यो
पहिला कुरो ट्रङ्क लाइन भनियो, ट्रङ्क लाइन भनेको चाहिँ मेन लाइन हो। ट्रङ्क भनेको मेन लाइन,
राष्ट्रिय प्रसारण।
राष्ट्रिय प्रसारणका अथवा प्रसारणको मुख्य लाइन जुन हो त्यो मुख्य लाइन नै उद्योगमा लगेर हालिदियो। अनि तपाईँ कल्पना गर्नुहुन्छ नेपालको यो नेपाल इलेक्ट्रिसिटी अथोरिटी चाहिँ त्यति दयालु भयो, उद्योगहरूमा ट्रङ्क लाइन त्यसै हुलिदियो होला, डेडिकेटेड लाइन त्यसै दियो होला, त्यसैले यहाँ ठुलो आर्थिक चलखेल भयो।
तार काट्नेमा
होइन, डेडिकेटेड लाइन दिँदाखेरि, ट्रङ्क लाइन दिँदाखेरि, पहिला जतिखेर ट्रङ्क लाइन र डेडिकेटेड लाइन दिइयो आजभन्दा 7-8 वर्ष पहिला होइन, 72-73 सालसम्म भनौँ न, त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन दिँदाखेरि के गरियो त भन्दाखेरि पैसाको चलखेल त्यहाँ अपारदर्शी ढङ्गले त्यो दियो। सबै उद्योगले पाएका नि छैनन्, केही केही उद्योगले पाए। पहिलो छानबिन त्यहाँ हुनु पर्यो। एनइएका को को कर्मचारी यो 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 अपराधपूर्ण गतिविधिमा संलग्न छन्, आम नागरिकको घरलाई अँध्यारोमा पारेर एउटा उद्योगसँग अपारदर्शी सम्बन्ध कायम गरेर है कसले त्यो कुकर्ममा सहभागी छन्, पहिला त्यो मन्त्रीदेखि एनइए को अथोरिटीसम्म आउँदाखेरि ती कुकर्मीहरूलाई कारबाहीको घेरामा ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2, डेडिकेटेड लाइन र नहुने कुरो त भइसकेको छ। त्यसपछि तपाईँ लगातार अब नर्मल बिजुली आइसकेपछि 2-3 वर्षदेखि त नर्मल होइन लाइन चलेकै छ, सबै उद्योग चलेकै छन्। तर 3 वर्ष पछाडि बिल मनपरीसँग, पहिलाको बिल 10 वर्ष अगाडिको बिल 3 वर्ष पछाडि लाइन हटेकै 3 वर्ष पछाडि अहिले अब सरकारलाई पैसा चाहियो भनेर त्यो तैँले उद्योग चलाएको छस्, ल मलाई पैसा दे भनेर डेडिकेटेडको पैसा भनेर माग्न पाइन्छ?
पहिलाको बिल, तर ती त माफिया हुन्, माफियासँग पैसा लिनै पर्छ भनेर विद्युत प्राधिकरण अगाडि बढिरहेछ।
एकदम एकदम एक्ज्याक्टली यही भाष्य म यही आग्रह गर्न चाहन्छु। नेपालको सरकार उद्योग फ्रेन्डली छैन, उद्योग धन्दा बन्द गर्न चाहन्छ। किन बन्द गर्न चाहन्छ त भन्दाखेरि नेपालमा रोजगारी दियो भने युवाहरू सेटिस्फाई हुन्छन्, उनीहरूले रोजगारी पाउँछन्, उनको गोजीमा पैसा जान्छ। गोजीमा मान्छेको जब पैसा जान्छ समाजवाद कमजोर हुन्छ, सिद्धान्त कमजोर हुन्छ। यहाँ समाजवाद कमजोर पार्नु छैन नि। त्यसैले जनता बलियो भए भने समाजवाद कमजोर हुन्छ। त्यसैले रोजगारी सिर्जना गर्नु छैन यहाँ, विद्रोह गर्ने मान्छे जन्माउनु छैन यहाँ। त्यसैले सरकार नियोजित ढङ्गले यहाँका उद्योग धन्दा कल कारखाना पैसा नतिरिकन हुन्छ, जनतालाई अँध्यारोमा राखेर बिजुली दिया रहेछ प्राधिकरणले, अनि त्यो पैसा किन नतिर्ने भनेर होइन। म साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, नेपाल विद्युत प्राधिकरण साह्रै ज्ञानी भएर उदात्त भएर यहाँ उद्योग धन्दा चलोस् भनेर उद्योग बिजुली दिएको होइन, पैसा खाएर बिजुली दिएछ। र नतिर्ने शर्त पनि हुनुपर्छ। अब व्यापारीहरूले बिस्तारै यो भन्लान्, पैसा तिमीहरूले त्यो डेडिकेटेडको चाहिँ भाउ पनि महँगो छ। फेरि अहिले 12-13 रुपियाँ जो हामी ग्राहकले तिर्छौँ त्योभन्दा बेसी पैसा पनि सम्झौता गराएको छ त्यतिखेर। त्यसैले कानुन असाध्यै गाह्रो कानुन बनाउने र त्यो गाह्रो कानुन बनाए बापत पैसा दोहन गरेको गरै गर्ने सबैबाट। तपाईँ यहाँ कोही पनि किन खुसी छैन त? उद्योगी खुसी छैन यहाँ, व्यापारी खुसी छैन यहाँ, प्रोफेसर खुसी छैन, नेता बाहेक काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेता बाहेक को खुसी छन् यो देशमा?
नेता त खुसी छन् त।
अनि पो देश छोड्दैछन् त।
तर डाक्टर साहब, तपाईँले भने जस्तो बैङ्कको ऋण पनि तिर्न नपर्ने नेपाली जनताले, यहाँ त कतिपयले बैङ्कको ऋण मिना गरिदिन्छु 20 लाखभन्दा मुनिको भनेर आन्दोलन पनि गरेका छन्, तपाईँ सुनिरहनु भएको छ। बैङ्कको ऋण पनि नतिर्ने, बिजुलीको पैसा पनि नतिर्ने, सरकारलाई केही पनि नतिर्ने, अनि सरकार कसरी चल्छ डाक्टर साहब?
एक्ज्याक्टली यो एङ्गलबाट पनि बडो राम्रो प्रश्न गर्नुभयो।
यो पनि कुरा गरौँ न त।
हो, यो एङ्गलबाट हेर्दाखेरि सरकारको खर्च धेरै भयो। 3 करोड नेपालीलाई 2 करोड 2.5 करोड जति, 2 करोड चाहन्छन् हामी यहाँ नेपालमा छौँ, अरू त विदेशमै छन् होइन। 2 करोड नेपालीलाई 10 लाखभन्दा बेसी मान्छेले हाम्रो ट्याक्स खान्छन्, 10 लाखभन्दा बेसी छन्। त्यसैले यो ब्युरोक्रेसी ठुलो भयो, यसलाई घटाएर 50,000मा ल्याउन हामी। सरकारी पैसा खाने मान्छे 50,000 मात्रै गराउन, संसद यत्रो ठुलो छ यसलाई घटाउँ, मन्त्रीहरूको तलब यतिको धेरै छ त्यसलाई घटाउँ, गाडी किन्न बन्द गरौँ, 6-6 करोड 7-7 करोड 50 करोडसम्मको गाडी मन्त्री नेताजीहरूले चढ्नुहुन्छ, प्रधानमन्त्रीले चढ्छन्, बुलेट प्रुफ गाडी चढेर हिँड्छन्। हो, त्यो पैसा घटाए त आम्दानी पनि आम्दानी अनुसारको खर्च गरे हुन्थ्यो नि। त्यसो गर्दाखेरि नेपाली जनताको समस्या के हो भने हामीले गर्नु, मैले घरको मुली भनौँ न मलाई होइन, मभन्दा सिनियर अहिले मेरो घरमा हुनुहुन्न उमेरले, मैले मनपरीसँग घरमा खर्च गरिदिएँ भने मेरो आम्दानी सबै मैले मनपरीसँग खर्च गरेँ भने मेरा छोराछोरीले खान्छन् के? मेरी श्रीमतीको अवस्था के होला?
भन्नुहोस् त। त्यसैले मैले जो मूली हो त्यसले त खर्च त म्यानेज गर्नु पर्यो नि त। मसँग 9 खर्ब रुपियाँ आम्दानी छ नेपाल सरकारको भने उसले 9 खर्बभित्र मात्रै खर्च गर्नु पर्यो नि। त्यसो गर्दा अहिले उसले खर्च त 17 खर्ब गर्छ। प्रत्येक वर्ष 7 खर्ब रुपियाँ लोन लिएर खर्च गर्छ। त्यो कसको निम्ति गर्छ भन्दाखेरि नेतालाई गाडी चढ्न खर्च गर्छ सरकारले, नेताको बङ्गला बनाउन खर्च गर्छ सरकारले, नेताहरूको औषधि उपचारको लागि खर्च गर्छ सरकारले, अनि तिनलाई हिँड्ने आसेपासे कर्मचारी श्रीमती छोरा छोरी तिनका सल्लाहकारलाई खर्च गर्छ सरकारले हो। अनि कर्मचारी अनावश्यक कर्मचारी, यत्रो ठुलो भिड, कर्मचारीको भिड, हिजो अस्ति मात्रै प्रधानमन्त्रीले 60 जना हटाउनु भयो, बिचरा हटाउन सक्नु भएन, ट्रान्सफर गरिदिनु भयो। चाहिने रहन्छ नि त, त्यत्रो सङ्ख्यामा कर्मचारी किन चाहियो? र विडम्बना के छ भने यहाँ कसैले खोइ किनै मान्छेहरू यस्ता छन्, म छक्क पर्छु। गिरिजा प्रसाद कोइरालादेखि हिजो अस्ति यिनले चाहिँ यो प्रचण्डजीले चाहिँ प्रशासन सुधार आयोग भनेर गठन गरेका छैनन्, नत्र भने सबै प्रत्येक प्रधानमन्त्रीले प्रशासन सुधार आयोग भनेका छन्। ती सबै सुधार आयोगले 50% कर्मचारी कटौती गर भनेर भनेका छ। तर यहाँ कर्मचारी भर्ना गर्ने कम्पिटिसन छ, लोकसेवा आयोग भन्ने संस्था एउटा छँदैछ। त्यसैले तपाईँ खर्च कटौती गर्नुहोस् न। खर्च कटौती नगर्दाखेरि के भयो त भन्दाखेरि तपाईँले चामलमा कर लाउनु पर्यो, जनताको भान्सा महँगो भयो, तरकारीमा कर लाउनु पर्यो, जनता खान नपाएर मर्ने भए, कपडामा कर लाउनु पर्यो, गाडीमा कर लाउनु पर्यो, मोटरसाइकलमा कर लाउनु पर्यो, पेट्रोलमा कर लाउनु पर्यो, औषधि उपचार गर्ने ठाउँमा अस्पतालमा कर लाउनु पर्यो, प्रत्येक ठाउँमा तपाईँले पिसाब फेर्ने ठाउँमा नि कर लाउनु भयो, यसो एउटा फिल्म हेर्न गयो ती मनोरञ्जन कर भनेर लाउनु भयो, सडकमा गाडी निस्क्यो रोड कर भनेर लगाउनु भयो। किन खर्च तपाईँले जुटाउनु पर्यो, अर्को स्रोत छैन। जनतालाई जहाँ जहाँ जनता जान्छन् त्यहाँ सबै ठाउँमा कर लाउनु पर्यो।
डाक्टर साहब, यस्तो बेहाल छ, अर्थतन्त्रको स्थिति नाजुक छ।
हजुर हजुर
अब अहिलेसम्म रेमिट्यान्सले नै चलिरहेछौँ हामी, धन्न रेमिट्यान्स आएको छ र विदेश जाने विद्यार्थीहरूले पनि डलर मनग्गे साट्न पाउने दिन आयो, देश छोड्नेको झन् लर्को लाग्ने भयो, यो एउटा चिन्ताको कुरा छ।
एकदमै।
अब यो सबै कुरा परिवर्तन गर्छौँ, नानीका बा, देउबा, बा, केपी बा सबैलाई म सबक सिकाउँछु, उस्तै परे यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति सबै दोहन गरेर राष्ट्रका ढुकुटीमा हाल्छु भनेर आएका वैकल्पिक पार्टी भनिएका रवि लामिछाने स्वतन्त्र पार्टीको आफै बेहाल रहेछ, सहकारीबाट पैसा निकालेर टेलिभिजन खोलेको, मैले होइन म मेरो संलग्नता छैन भनेर उनी बोल्दैछन्। अर्को दिन होइन म त सञ्चालक मात्रै हुँ, के अरे कर्मचारी मात्रै हुँ, सञ्चालक होइन भन्छन्। अलि अर्को दिन आउँछन्, न्युज आइरहेको छ, त्यसपछि डिपोजिट अर्कैले भर्दैछ मेरो नाममा, मलाई थाहा छैन भन्छन्। कान्तिपुर पत्रिका र रवि लामिछानेको वार चलेको छ नि, हामीले आशा गरेको स्वतन्त्र पार्टी आशा गरेको रवि लामिछाने, अब तपाईँले यत्रो समस्याको चाङ अहिले राखिदिनु भयो नि, यहाँ यहाँ छ भनेर लुपहोल, त्यो उनले सुधार गर्लान् भनेको त आफै त महादेव उत्तान परे कसले दिने वर भने जस्तो उनकै हालत त्यस्तो रहेछ।
हो हो
के भन्नुहुन्छ यो कान्तिपुर र रवि लामिछानेको वार, त्यो सहकारीको पैसा मकै पोलेर जम्मा गरेको पैसा, अन्डा बेचेर, कुखुरा बेचेर, दुध बेचेर जम्मा गरेको जनताको पैसा कहाँ गएको रहेछ भने त नेताको मुखमा गएको रहेछ नि त।
हो,
अब के भन्ने यहाँनिर?
एक्ज्याक्टली एक्ज्याक्टली। बडो अचम्म छ, विडम्बना छ। सरकारले तीन खम्बे अर्थनीति हो हाम्रो, होइन? प्राइभेट सेक्टर, कोअपरेटिभ सेक्टर र गभर्मेन्ट सेक्टर। कोअपरेटिभले जनता ध्वस्त पार्यो। त्यसैले हामीले के भन्यौँ भने हामी मार्केट इकोनोमीमा जाउँ, कोअपरेटिभलाई बन्द गरौँ। कोअपरेटिभ भनेको तपाईँको क्यान्सर हो यो। कोअपरेटिभ तपाईँ क्रेडिट कोअपरेटिभ भनेर खोलेका छन् यो पैसा, जस्तै रविजीहरूको केसमा होइन, यस्ता थुप्रै कोअपरेटिभहरूले आज जनता बिल्लीबाटमा पारेका छन्। किन जनताको गोजीमा पैसा छैन भन्दाखेरि पैसा जति सबै कोअपरेटिभले खाइदिएका छन् होइन। तर नेपाल सरकार कोअपरेटिभ अगाडि बढाउने भन्छ, त्यसैले कोअपरेटिभ बन्द गर्नु पर्यो। कोअपरेटिभमा लागेको मान्छे त्यो आज भगवान राम जन्मिया भए पनि कोअपरेटिभमा लागेपछि रावण नै हुन्थे, स्थिति त्यो हो। त्यसैले किन स्वतः पैसा आउँछ त्यो कहीँ देखाउनु पर्दैन।
त्यसको प्रक्रिया त यस्तो भयो। तर रवि लामिछाने त फरक धातुले बनेको छु भनेर आएको थिएँ नि,
एक्ज्याक्टली। अब कुरो रह्यो के हो भने रवि लामिछानेजीको केसमा हामीले हरेक नेता जब क्वेसन उठिसक्छ उनले आफूलाई सन्तुलित ढङ्गले कन्सिस्टेन्टली कुरा बदल्दै जाने होइन, एउटै कुरोमा एक्ज्याक्टली एउटै कुरोमा अडान।
उहाँले थाहा जे पनि थाहा छैन भन्नुहुन्छ।
किनकि नेता हुनको लागि एकातिर यो देशमा नेता हुनै गाह्रो छ, लुटपाट गर्न सजिलो छ, कि त नेता लुटेर हुने ठाउँ हो यो, जो मान्छे लुट्न सक्छ लुटेर नेता हुने, जोसँग मसल र मनी पावर छ त्यो मनी पावर त लुटेरै हुने हो।
कि त कुटेर नेता हुने कि त लुटेर नेता हुने, होइन त?
उद्योग धन्दा कल कारखाना त यहाँ छैन हामी कहाँ, होइन? कि त व्यवसायी हुनु पर्यो। रविजी पनि व्यवसायी त होइन, उहाँ टेलिभिजनमा को कर्मचारी हो जहिले पनि, होइन? अब पछिल्लो समय ग्यालेक्सी टेलिभिजनमा उहाँको सेयर मैले मागेको होइन भन्ने कुरो पनि आएको छ। मैले काम गरेर कमाएको पैसा हाल्या हो त्यहाँ भन्ने कुरो पनि हो उहाँले
15% त हो मेरो भनिराख्नु भएको छ। अब डिपोजिट स्लिप पनि अर्कैले भर्दैछ भन्नुहुन्छ उहाँको नाममा। उहाँ होइन, यहाँ कान्तिपुरले रवि लामिछानेमाथि फेक न्युजको वर्षा गरे हो कि साँच्चीकै रवि लामिछाने फेक भएर कान्तिपुरले न्युज लेख्या हो?
एक्ज्याक्टली ए हो विश्वासिलो
यो चाहिँ के हो खास?
होइन। यो दुइटै रहस्यका कुरा हो नि, रहस्यमय छन्। रविजीका एक्टिभिटी पनि रहस्यपूर्ण छन्, किनभने रविजीको सुरुमा एउटा केस आयो होइन, एउटा धेरै श्रीमती बिहे गरेको भन्ने कुरो आयो, एक किसिमले त्यो र्युमर उहाँले सेटल गर्नुभयो अथवा त्यो एज it is छ भनौँ न। पछि अर्को एउटा उसको कलिग नै रविको कारणले म मरेको हुँ भनेर उसले भिडियो सार्वजनिक गर्यो, त्यही केसमा उहाँ जेल पनि पर्नुभयो होइन। पछि अदालतले उहाँलाई
नागरिकता र पासपोर्ट पनि उहाँका फ्रड भए।
एकदम नागरिकता र पासवर्डमा पनि उहाँ विवादमा पर्नुभयो। पछि ड्राइभरले हाम फाल्यो भन्ने कुरो पनि आयो
उहाँ एकदमै कन्ट्रोभर्सी मात्रै भइरहनु भएको छ।
एकदमै। अहिले यता आएर नागरिकताको विवाद पनि, के अरे यो कोअपरेटिभको सहकारीको विवाद पनि आएको छ।
सहकारी
त्यसैले उहाँलाई हेर्नुहोस्, यो देशमा थोरै पपुलेसन भएको देश हो यो। थोरै पपुलेसन भएको देशमा चाहिँ के हुन्छ भने सजिलो तपाईँलाई मान्दाखेरि साह्रै मान्छन् मान्छेले, जब घृणा गर्न थाल्छन् त्यसपछि ऊ यो मन्त्री अस्तिको बालकुमारीको मन्त्री होइन, त्यो चरम प्रकाश ज्वाला होइन, भोट लिएरै आएको होला नि त, ऊ पनि चुनाव जितेरै आएको होला होइन। तर यो थोरै पपुलेसन भएको ठाउँमा चाहिँ लाभ पनि छ, हानि पनि छ। कुरो बुझ्दाखेरि ढिलो बुझ्छन् मान्छेले, ढिलो बुझ्दाखेरि बरु ढिलै बुझुन्, राम्रो बुझन्जेल माया नै गर्छन्, ठिक बुझन्जेल। जब यो मान्छे गलत छ भनेर भन्छन् त्यसपछि तपाईँको भित्तैमा पुर्याउँछन्, लखेट्न थाल्छन् र हाम्रो जाने स्पेस थोरै छ।
भित्तैमा पुर्याइदिन्छन्।
नेपालको पोलिटिकल स्पेस कम भएको देश हो।
उहाँको के हो त खासमा? उहाँ यति धेरै विवादमा आइसक्नुभयो कि
म उहाँको विषयमा उहाँले आफूलाई धेरै नै सुधार गर्नुपर्छ। नेता भएर टिकिरहनलाई, यो देशमा नेता भएर टिकिरहनलाई चाहिँ उहाँले सिद्धान्तमा पनि सुधार गर्नु पर्यो।
उहाँले यस्तो बनाइदिनु भयो कि कान्तिपुर र पत्रिकालाई 12 भाइ 13 भाइको संज्ञा दिएर उसले सही समाचार लेखे पनि जनताको नजरमा 12-13 भाइको कामै यही हो, रवि लामिछानेलाई लखेटेको लखेटै छ भन्ने जनतामा भाष्य निर्माण गरिदिनु भएको छ।
हो
अब उहाँ आफै यहाँले भने जस्तो मैले भने जस्तो थुप्रै कन्ट्रोभर्सीमा फस्नु भएको छ।
एकदम।
अनि हामी भ्रममा पऱ्यौँ क्या, के सत्य हो के हो के हो।
यो
अनि नारायणघाटबाट हिँडेर बुटवल पनि गइदिनु भएको छ, फेरि त्यो धुलाम्य सडकमा अहिलेसम्म कुनै नेताले हिँडे पनि छैन। अनि उहाँकै तस्बिरलाई महात्मा गान्धीसँग तुलना गरेर सामाजिक सञ्जालमा राखिएको छ।
यहाँ
महात्मा गान्धी कहाँको, रवि लामिछाने कहाँको, उहाँको योगदान के, रवि लामिछानेको योगदान के, अचम्म छ क्या यो के भएको नेपालमा भन्ने।
यो सोझा जनता हुन्जेल जस्तो नि हाम्रो जे कुरा पनि बिक्छ भन्ने भ्रम छ मान्छेलाई, तर बिस्तारै मान्छेले पत्ता लगाउँछन्।
अब एकजना विख्यात अर्थशास्त्री अहिले उहाँकै पार्टीमा हुनुहुन्छ, स्वर्णिम वाग्ले, काङ्ग्रेस छोडेर उहाँको पार्टीमा प्रवेश गर्दा उहाँलाई बीपी कोइरालासँग तुलना गरिदिनु भयो, कति उपयुक्त के हो थाहा छैन।
एक्ज्याक्टली हो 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 हो।
अब एक वर्षभित्रमा उहाँ यसरी उदाङ्गो हुनुभयो,
अब यहाँ चार पाँचजना मान्छेको चाहिँ कुरा विश्वास गर्नु हुँदैन। चार पाँचजना मान्छेको जसको बाँच्ने आधार बोली हो, बोली हो होइन, उसले त्यो बोलेरै बाँच्ने आधार तयार गरेको छ। केही मान्छेहरू यहाँ बोलेर बाँच्छन्, श्रोतालाई कस्तो चिज चाहिन्छ, के भन्दा उनीहरू खुसी हुन्छन् त्यही भनेर।
मादलको ताल अनुसार नाच्न जानेका छन्।
एक्ज्याक्टली चार पाँचजना मान्छे, गगन थापा। त्यसैले म यो होइन रविजी, के अरे डाक्टर सुरेन्द्र केसी, चित्रबहादुर केसी होइन, यस्ता केही मान्छेहरू छन् जो बोलेर बाँचेका छन्। यिनलाई नीति सिद्धान्त दुनियाँमा केही मतलब छैन, भिडले जे खोज्छ त्यही बोलिदिन्छन्। र केपीजी पनि त्यही क्याटेगोरीमा आइसक्नु भएको थियो, अहिले चाहिँ अलिक बोली अलि चुप लाग्न थाल्नु भएको छ होइन। अनि अर्को भेलु बाजे भन्ने एकजना रहेछन्। यी मान्छे बोलेर बाँच्ने हुन्, यिनको आम्दानीको स्रोत त्यो बोलीमा छ, यिनको क्रेडिबिलिटी त्यो बोलेरै हो क्रेडिबल हुने। जहाँ जसलाई जे भन्दा हुन्छ त्यही भनिदिने, त्यही बोलिदिने, कुनै आफ्नो नैतिकता आफ्नो स्ट्यान्ड। हेर्नुहोस्, राजनीतिमा चाहिँ पोलिसी क्लियर हुनुपर्छ, सिद्धान्त क्लियर हुनु, प्रिन्सिपल हुनुपर्छ उसको।
चाहे एकजना मान्छे पनि पछाडि नहोस्,
एकजना नहोस् तपाईँ चिन्तै गर्नु पर्दैन।
भिडको पछाडि लाग्ने होइन, भिडले पछाडि लाग्ने नेता हो, होइन त?
एक्ज्याक्टली भिडले के भन्छ, के गर्दा मेरो भ्युवरसिप बढ्छ, सोसल मिडियामा वाह वाह ककलले गर्छन् मलाई भनेर भन्ने मान्छे त्यो कहिले, त्यसको विषयमा म आम नागरिकलाई आग्रह गर्छु यो बोलेर एक्ज्याक्टली समाज यसरी भेलु बाजेहरूले समाज बिगारेका छन्।
समाज त्यसरी बिग्रेको छ, होइन त?
जब जनताले त्यो कुरो बुझ्छन्, भेलु बाजेको कुरोलाई जब पत्याउन छोड्छन्, त्यो दिनदेखि यिनको दशा त अनिखेरि पो सुरु हुन्छ त। त्यसैले म यो बोलेर होइन बिकाउ कुरो बोल्नेसँग मेरो कुनै उ छैन।
भनेपछि अन्तिममा डाक्टर साहब, कान्तिपुरको पनि फ्रड नै हो,
होइन, कान्तिपुरले सधैँ सही समाचार लेख्छ भन्ने के छ र?
रविको समाचार
रविको विषयमा वा अरू कुनै कान्तिपुरले चाहिँ सधैँ सही नै लेख्छ भन्ने पनि त छैन नि।
भने दुवै उस्तै हुन्।
तपाईँ अझ समाजको लागि रविजी भन्दा कान्तिपुर अझ बढी घातक छ।
कसरी?
उसले लेख्ने समाचारले ओपिनियन सेभ गर्छ मान्छेको,
भनेपछि रवि र कान्तिपुर हात्ती र हात्ती छाप चप्पल जस्तै हुन्।
उस्तै उस्तै हुन् भने जस्तै। कान्तिपुरले ओपिनियन सेभ गर्न सक्छ, लाखौँ जनताको ओपिनियन सेभ गर्छ कान्तिपुरले। कान्तिपुरले गलत समाचार लेख्दाखेरि लाखौँ मान्छे सेभ हुन्छन्। त्यसैले मेरो आग्रह त के छ भने मिडियामा बस्ने तपाईँहरू जस्ता कान्तिपुर जस्ता साथीहरूलाई, तपाईँहरू गलत दिशालाई, गलत चिन्तनलाई तपाईँको व्यक्तिगत स्वार्थको निम्ति मलाई के हुन्छ भनेर तपाईँले जर्नलिजमलाई अगाडि बढाउनु भने नेपाल सानो देश हो, एउटा ग्रुपले भने एउटा ग्रुप, एउटा मान्छेले भने एउटा ग्रुपले पत्याउँछ, अर्को मान्छे त्यस्तै निस्को, ठग निस्को, उसले भने नि केही मान्छे पत्याउने, अर्को ठगले अर्को झुक्क्याउने। त्यसैले यो मान्छे कन्फ्युजन नै डेलीमा नै डेलीमा कन्फ्युजनमा यो समाज बित्यो। त्यसैले हामीले मिडियामा बस्ने साथीहरूले क्लियर कन्सेप्ट, क्लियर भिजन के हो, पत्याउनेले पत्याउँछन्, विरोध गर्न नि पाइन्छ होइन, समर्थन गर्न नि पाइन्छ, तर विचारमा डिबेट हुनु पर्यो, सिद्धान्तमा डिबेट हुनु पर्यो, फिलोसफीमा डिबेट हुनु पर्यो।
खुद्रा मसिना कुरा गरेर काम छैन।
एकदम काम छैन।
हस् डाक्टर साहब, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धेरै धन्यवाद यहाँलाई,
हस् हस्। आजको चुरो बहसको यो अङ्कमा देशको बदलिदो राजनीति देखिएका विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी यी समग्र विषयमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो हामीले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा अन्तर्वार्ता दिने, अन्तर्वार्ता लिनेहरूका प्रश्न उत्तरहरू सबै केलाउँदाखेरि देश श्रीलङ्का बन्छ, श्रीलङ्का बन्छ भनेको धेरै सुन्यो क्या।
हो,
कतिले बनिसक्यो पनि भने। के हो त श्रीलङ्का भन्दा त्यहाँको राष्ट्रपति भवन त्यहाँका जनताले कब्जा गरे, अनि राष्ट्रपति राजापक्षे त्यहाँबाट भागे, श्रीलङ्कामा चाहिँ यस्तो भयो।
हजुर।
नेपाल पनि बन्छ बन्छ भन्दा भन्दै नेपाल त श्रीलङ्का भन्दा पनि अझै एक स्टेप माथि गयो। यहाँ त गोली चलेर दुईजना युवाहरूले अकाल र अनाहकमा ज्यान गुमाउनु पर्यो। के साँच्चीकै श्रीलङ्कालाई पनि क्रस गरेको अथवा श्रीलङ्का बन्न खोजेको अथवा त्यो लयमा गएको हो, अथवा यी दुईजना जनजवान युवाहरू सरकारले गोली हानेर ठाउँको ठाउँ ढालेर मार्यो? यो चाहिँ सामान्य घटना परिघटनामा लिएर हामीले सामान्य रूपमा लिन सक्ने घटना हो। यो आन्दोलनमा हुन्छ, हिजो पनि आन्दोलनमा मान्छे मरेका थिए भन्ने हिसाबले मात्रै लिने हो कि साँच्चीकै हामी अब श्रीलङ्काको बाटोमा गएको हो? डाक्टर साहब, यहाँसँग म अर्थतन्त्रको विषयमा पनि संवाद गर्ने हुनाले यहाँबाट सुरु।
हेर्नुहोस्, मैले देखेको के छ भने यो बालकुमारी घटनालाई यहाँले इन्डिकेट गर्नुभयो होइन।
हजुर,
बालकुमारी घटना चाहिँ नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन सक्छ।
भन्नुको मतलब
यो हिजोको जुन अस्ति होइन, 2 दिन अगाडि 13 गते, पुस 13 गतेको जुन घटना भयो, 12 बजेतिरको, 12-1 बजेतिरको घटना, यो चाहिँ नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन सक्छ।
हजुर टर्निङ पोइन्ट भन्दा नेपाल परिवर्तनको
नेपाल परिवर्तनको स्टार्टिङ पोइन्ट हुन सक्छ त्यो।
भनेको नेपाललाई सुमार्गमा लैजाने, सही मार्गमा लैजाने टर्निङ पोइन्ट भन्नुभएको कि अझै खतरनाक दिशातर्फ जाने टर्निङ पोइन्ट?
मैले अझ खतरनाक चाहिँ देखाएको छु यो टर्निङ पोइन्ट। अहिलेको जुन फन्डामेन्टल केही राइट्सहरू छन् हामीसँग, यो राइट्सहरू अझ खोज्ने दिशातिर चाहिँ अगाडि जान्छ कि होइन देश भन्ने चाहिँ एउटा भय चाहिँ छ। त्यो अस्तिको जुन मोमेन्ट भयो, त्यो दुईजना हाम्रा नवयुवा युवक भाइहरूको जुन ब्रुटालिटीका साथ ब्रुटल एग्रेसिभ र ब्रुटल एक्ट भन्छु म पुलिसको, त्यो आधारमा जुन दुईटा युवाहरू तन्नेरीहरू मारिए, जो रोजगारी खोज्न आएका थिए, जो रोजगारी गर्नलाई बाहिर जान खोज्दै थिए, उनले अरू केही भनेका होइनन्, हामीलाई प्रतिस्पर्धामा राख भनेर एउटा बडो डेमोक्रेटिक, एउटा स्वाभाविक ओपिनियन थियो त्यो भिडको, त्यो मासको। तर त्यसलाई नजरअन्दाज गरेर जुन सरकारले, सरकारको मन्त्री आफैले एग्रेसिभ वातावरणको तयार गर्यो, वातावरणलाई बिगार्यो र त्यो वातावरणबाट तपाईँको परिणाम दुईवटा युवाहरूको ज्यान गएको छ। यसले के देखाउँछ भने सरकार अलिकति एग्रेसिभ पारामा यदि सरकारका मान्छेहरू, यदि सरकारको विरोध यदि भयो भने यो किसिमले अगाडि बढ्न सक्छ, जनतालाई हतियार प्रयोग गर्न सक्छ र मान्छे मार्नु सामान्य हुन सक्छ सरकारको निम्ति भन्ने एउटा इन्डिकेसन त्यसले देखाएको छ। र मलाई यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालजीले बेला बेलामा हान्न मन छ भन्ने भिडियो कतै भाषण मैले सुनेको थिएँ। बुढाले कहाँ हान्ने भए भने त बालकुमारीमा हानेछन् दुईजनालाई। त्यसैले यो जुन हान्ने संस्कारको विकास गऱ्यौँ हामीले, यो हान्ने संस्कारले तपाईँको देशलाई उज्यालोतिर त कसरी लान्छ र यसले त अँध्यारोतिरै लिएर जाने हो।
तर डाक्टर साहब, त्यहाँको एउटा दृश्य, एउटा भिडियो सार्वजनिक भएको छ।
हजुर,
मन्त्री जो प्रकाश ज्वाला, उनलाई थाहा पनि भएन, उनको पिएसओले त्यो कुरा बुझ्न पनि बुझेनन् त्यहाँ के हुँदैछ भन्ने कुरा। त्यो अर्कै कामले अथवा इपिएसको विषय चाहिँ उनको मन्त्रालयसँग सम्बन्धित विषय पनि होइन, त्यो अर्कै कारण त्यहाँ आन्दोलन भइरहेको थियो।
हो,
उनी संयोगले त्यही बाटो जाँदै गर्दाखेरि त्यो एउटा भिडियो अहिले म डाक्टर साहबलाई देखाउन पनि सक्छु, हामीले हेर्न पनि सक्छौँ।
हजुर,
मन्त्रीलाई नै त्यहाँ धकेल्न प्रयास गरेका छन्, त्यो अलि असभ्य भाषा बोलेर चाहिँ हानकुट भनेका छन्, मन्त्रीलाई धकेलेका छन्, मन्त्री आफ्नै ज्यान जोगाउन हम्मे हम्मे परेका छन्।
हो,
अनि मन्त्री भागिसकेपछि त्यो सरकारको हाम्रो सम्पत्तिमा आगो लगाउनु जरुरी थियो र डाक्टर साहब, त्यहाँनिर युवाहरूले गरेको काममा अहिले जसरी प्रहरीको निलम्बन पर्नु परेको छ, त्यहाँका प्रहरी प्रमुख अथवा त्यहाँको इपिएस शाखाका प्रमुख, उनीहरूसँग उपाय चाहिँ के थियो?
हजुर।
यदि त्यहाँ मन्त्रीलाई कुटेर मारिदिएको भए अथवा अरू ठुलो क्षति गरे भए त्यो गोली हानेर मार्नु आफैमा अत्यन्तै खेदजनक अवस्था छ। प्रहरीले नियन्त्रण गर्न सक्थ्यो अरू तरिकाले, त्यो अलि बढी बल प्रयोग भएको छ, तर प्रस्तुति पनि अलिकति भयानकै देखिन्छ क्या त्यहाँनिर।
त्यहाँ चाहिँ अब भिडियो मैले पनि हेरेँ होइन, त्यो धकेलेको पछाडिबाट उसलाई पुस गरेको छ मन्त्रीलाई।
मन्त्री त धकेलेको भिडियो हेर्नु,
र पहिलो कुरो त उसको पिएसओ, मन्त्रीको पिएसओ त्यो ठाउँमा मन्त्री किन जानु पर्यो? नम्बर एक, त्यो ठाउँमा जान्न भन्नुको मतलब मन्त्री पपुलर छैन, सरकार पपुलर छैन, होइन? तपाईँ जनताको करबाट तिनै युवाहरू जो बाहिर जान्छन् ती युवाहरूले पठाइदिएको पैसाबाट हाम्रा मन्त्रीहरूले तलब खान्छन्, होइन? यिनका गाडी बङ्गला, होइन, यिनका औषधि उपचार देशमा विदेशमा, यिनका छोराछोरीले पढ्ने खर्च, यिनका छोराछोरीको बिहा वर्तमान, होइन, त्यो सबै त तिनै नाङ्गा भुतुङ्गा जनताको करबाट चल्ने त हो नि। यस्तो अवस्थामा एउटा मन्त्री चाहिँ करोडौँको गाडी चढेर झन्डा हल्लाउँदै जनतालाई जिस्क्याउन जाने, होइन, र अरू एउटा ठुलो भिड चाहिँ मलाई रोजगारी देऊ, देशमा सकेनौ मलाई विदेश जान देऊ, प्रतिस्पर्धा गराइदेऊ, हामी जो हार्छौँ, जो सक्दैनौँ जाँदैनौँ, जसले सक्छन् ते जान्छन् भनेर भन्दाखेरि त्यहाँ चाहिँ जनता जिस्क्याउन जाने कुरो मलाई त्यति ठिक लागेको छैन। किनभने नेपालमा बेरोजगारी कसले तयार गरेको? उहाँहरूले तयार गरे हो। काङ्ग्रेस र कम्युनिस्टकै साथीहरूले नेपालमा बेरोजगारी तयार गरे हो। उहाँहरूको नीति, घोषित नीति नै हो बेरोजगार तयार गर्ने। किनभने उद्योग धन्दा कसले बन्द गर्यो? उद्योग धन्दा कल कारखाना बन्द गर्ने उहाँहरू, बिजुलीको लाइन काट्दै हिँड्ने उहाँहरू। यस्तो अप्ठ्यारो छ। आज नेगोसिएसन गरेर तपाईँलाई कुनै सर्भिस दिँदाखेरि सर्भिस लिने मान्छेले कन्भिन्स भएपछि मात्रै त्यो पैसा तिर्ने हो। उसलाई जबरजस्ती हामी सामान किन्न जान्छौँ नि बजारमा, जबरजस्ती चल्छ र हामीलाई पकेट हेर्छौँ हामी, होइन, हाम्रो पैसा हेर्छौँ, त्यो हेरेर पो सामान किन्छौँ त। त्यसैले किन्ने मान्छे जबसम्म कन्भिन्स हुँदैन तिर्ने मान्छे तबसम्म पैसा जबरजस्ती गर्न मिल्दैन। उहाँहरूले भटाभटी उत्पादनमूलक उद्योगको सबैको लाइन काट्दै हुनुहुन्छ। 15-20 हजार रोजगारी उनीहरूले दिएका छन्। आज बिजुलीको पैसा आज पनि तिरिरहेका छन्, हिजो पनि तिरेकै हुन्। ती उद्योगहरू हिजोदेखि नै थिए, आजसम्म चलिरहेका छन् र ती उद्योगलाई बिजुली नभइकन हुँदैन। तर हठात बिजुली काट्ने काम भएको छ। यसले के गर्यो? त्यो उद्योगहरू बन्द भयो भने थप 20,000 मान्छेलाई फेरि पनि त्यसै गरेर बाहिर पठाउने हो। त्यहाँ भएको अर्बौँ रुपियाँ जो जनताको पैसा हो, किनकि तिनले त सबैले ब्याङ्कको लोन लिएका छन्। त्यो ब्याङ्कको लोन भनेको त जनताको पैसा हो, अर्बौं रुपियाँ होइन।
हामी यो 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 बिजुलीको लाइनको त अझै हामी मुख्य कुरा गर्नेछौँ।
एकदमै त्यस हजुर हजुर
म यो बालकुमारीको केस सक्न खोजिरहेको छु डाक्टर साहब। जस्तो त्यहाँको मुख्य जिम्मेवार को, जस्तो सरकारले देशमा रोजगारी दिन सकेन, यहाँले भन्नुभयो उद्योग कल कारखाना बन्द गरेपछि युवाहरूको उपाय के हो?
एकदमै
विदेशिनु हो।
हो,
विदेश जान्छु भन्दा पनि जान दिएको छैन, गोली खर्च गरेर यहीँ मारेको छ।
एक्ज्याक्टली।
यो चाहिँ त्यहाँको दोषी को हो खासमा?
यहाँ अहिले
देशमा रोजगारी नदिने, विदेश जान्छु भन्दा चरा मारे जस्तो गोली हानेर भुतु भुतु मान्छे मार्ने,
एक्ज्याक्टली 101% सरकार दोषी हो।
अनि सरकार दोषी हो भने एउटा सामान्य पुलिसको जागिर खोसेर, एउटा चाहिँ कर्मचारीको जागिर खोसेर हुन्छ कि यसको जिम्मेवार को त?
एक्ज्याक्टली।
प्रधानमन्त्री अथवा यसको कोलिएसन पार्टनरका मुख्य शेरबहादुर देउबा अथवा गृहमन्त्री, को त जिम्मेवारी?
अब अचम्म छ तपाईँ, प्रधानमन्त्री हान्न मुन्छ भन्नुहुन्छ,
गृहमन्त्री कहाँ हुनुहुन्छ थाहा छैन,
अनि तपाईँको कोलिसन पार्टनर चाहिँ गोलीको आँखा हुँदैन भन्ने काङ्ग्रेस पार्टी कोलिसन पार्टनर छ। तपाईँलाई याद छ कि छैन, एकचोटि नेकपा एमाले आन्दोलन गरेको थियो, रेलिङ भत्काउ आन्दोलन होइन, रत्नपारका सबै रेलिङ एमाले भाँचेको थियो।
सक्यो,
त्यतिखेर गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तपाईँको एमालेका भिडमा गोली चल्यो, भिडमा मात्रै चलेन, झ्याल झ्यालमा पनि चल्यो र झ्यालमा बसेका मान्छे पनि नेपाली काङ्ग्रेसको सरकार थियो त्यतिखेर, मारिए, पिटी पिटी मान्छे आकाशबाट झरे, छत छतबाट मान्छे झरे, मारिए।
मरे।
त्यतिखेर सर्वोच्च नेता गणेशमान सिंह नेपाली काङ्ग्रेसको, उहाँले के भन्नुभयो भने गोलीको आँखा कहाँ हुन्छ र भनेर भन्नुभयो। त्यस्तो सजिलो कोलिसन पार्टनर प्रधानमन्त्री तपाईँको हान्न मन छ भन्नुहुन्छ है, अनि गोलीको आँखा हुँदैन भन्ने नेताको भक्तहरूको पार्टी नेपाली काङ्ग्रेस कोलिसनमा छ भनेपछि तपाईँ उहाँहरूले हान्ने त देखियो नि त,
अनि एउटा निरीह प्रहरी जसको आदेश पालना गर्ने प्रहरीको जागिर खोज्ने, अनि इपिएसको प्रमुखको जागिर खोज्ने, अनि यसरी हुन्छ सर? यसको जिम्मेवारी लिँदै कि गठबन्धनै फाल्नु पर्ला, कि प्रधानमन्त्रीले राजीनामा दिनु पर्ला, गृहमन्त्रीले दिनु पर्ला, त्यहाँ पुग्नु पर्दैन।
होइन?
सधैँभरि सधैँभरि निरीह जनताले नै दुःख पाउनु पर्ने।
नैतिकता
हेर्नुहोस् त, यदि त्यहाँ आदेश नमानेको भए, मन्त्री तलमाथि भएको भए पनि त्यहाँको प्रहरी प्रमुखको जागिर जान्थ्यो होला क्या, जान्थ्यो नि।
एकदमै। म यो कुरा पनि यहाँलाई भन्छु, एकदम हो,
आज जनता मर्दा पनि त्यही प्रहरी प्रमुखको जागिर जान्छ। यिनीहरू चाहिँ स्यालुट खाएर चाहिँ सत्ता र भत्ता खाएर बसिराख्ने, कसले विरोध गर्ने?
अचम्म लागेको छ मलाई कि त्यही जनताले तिरेको करबाट गोलीगट्ठा किन्छ सरकारले, होइन?
त्यही जनतालाई गोली ठोक्छ,
अनि तिनकै पैसा प्रयोग गरेर तिनलाई नै ठोक्छ। हामीले यो स्थिति बदल्न खोज्यौँ नि त, मैले यो स्थिति बदल्नुपर्छ भने नि त। कहिले कहिले मलाई अनेक क्वेसनहरू साथीहरू गर्नुहुन्छ नि, मैले के भने त्यसैले जनता भनेको जनताले कर तिरेर गोलीगट्ठा किन्ने सरकारले, अनि त्यही जनतालाई गोली ठोक्ने, यो प्रथाको अन्त्य गरौँ न हामी, यो सिस्टमको अन्त्य गरौँ भनेर भनियो पहिलो कुरो। दोस्रो कुरो उहाँको तपाईँको प्रश्न चाहिँ एउटा निरीह सिपाही, एउटा कर्मचारी चाहिँ होइन, त्यहाँ सेक्रिफाइस, उसको हत्या हुनुपर्ने, ऊ शहीद हुनुपर्ने होइन, निर्देशन दिने माथिल्लो तह चाहिँ ऊ चाहिँ जोगिनुपर्ने के कारण हो भन्दाखेरि यो चाहिँ के कारण हो भने राम्रो अलिकति पनि राम्रो गरेछ भने जस जति सबै आफू लिने, नराम्रो काम जति अबजस जति सबै अरूलाई लगाउने, यो समाजवादी सिद्धान्त हो।
जागिर जो फाल्नु पर्ने
अब तपाईँहरू फेरि उमेशजी तपाईँ सिद्धान्तको कुरो गर्दा के सोच्नुहुन्छ? सिद्धान्त यही हो। यो सिद्धान्तले के भन्छ भने दोष जति सबै अर्कालाई थोपार, क्रेडिट जति जम्मै आफू ल्याऊ, नराम्रो जति सबै अर्काले गरेको, अनि त्यहाँ मान्छे मारे, आम नागरिकले क्रिटिसिजम गरे, बालकुमारीको घटनालाई अहिले कसैले पनि राम्रो भनेको छैन होइन, अनि नराम्रो कुरो त आफूले जस लिनु भएन नि, त्यो त सानो एउटा पिउस हो होइन, नाथे कर्मचारी 30-40 हजार तलब खाने कर्मचारी सेक्रिफाइस गर्दै के फरक पर्यो त, ए तैँले गल्ती गरिस् भनेर, किनकि उसले त विद्रोह गर्न सक्दैन।
होइन। यदि त्यहाँ मन्त्री तलमाथि भइदिया भए पनि त्यसकै जागिर जान्थ्यो क्या, उसले गर्छ के बिचरा, अचानो भएन।
एक्ज्याक्टली। मलाई एउटा राम्रो त्यो भिडको हेर्नुहोस्, भिडको चाहिँ विवेक हुँदैन, विवेक नभएको जुन मास हुन्छ त्यसलाई हामी भिड भन्छौँ। तर त्यहाँ विवेक गुमाएनन् ती भाइहरूले। मलाई खुसी लागेको कुरो चाहिँ त्यो छ, यहाँ धेरैचोटि धेरैको समूहमा विवेक गुम्या छ नि। माओवादीले आन्दोलन गर्दा ग्रुपमा बस्यो होइन, उसले कहाँ केटाकेटी होइन बुढाबुढी बसमा भएको ठाउँमा बम हानेर मारे होइन, पटक पटक मारेको छ नि त। किनकि भिड जम्मा हुने बित्तिकै तपाईँ 15-20 जना हुने बित्तिकै त्यहाँ मान्छेको रौनक नै अर्को हुन्छ। त्यसैले हामीले भन्यौँ यो त मोबोक्रेसी हो, डेमोक्रेसी चलाउने चाहिँ यो गलत तरिका हो, भिड जम्मा गर्ने तरिका। तर काङ्ग्रेस र कम्युनिस्टको भिड भएको भएदेखि चाहिँ त म त्यहाँ मान्छे मारिन्थ्यो नै, त्यो मन्त्री मारिन्थ्यो नै, होइन, मारिन्थ्यो। हेर्नुहोस्, पिटेरै मार्थे तिनीहरूले, तिनका कार्यकर्ताले। तर त्यो भिड चाहिँ विवेकी रहेछ जस्तो लाग्यो कि भिडको बरु आफू मरे, होइन, आफू आफ्नो जीवनलाई सेक्रिफाइस गरे, तर त्यो मन्त्रीलाई केही भएन, किनकि मन्त्री त भिडमै गएको थियो नि त न्यु खोज्दाखेरि, न्यु खोज्दै।
बरु आफू मर्यो। तर तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने र काहीँ फोरम, सार्वजनिक फोरमहरूमा मान्छेको अभिव्यक्ति सुन्नुभयो भने मारिदिनु पर्ने, त्यसलाई जलाउनु पर्ने, हेर्नुहोस् त आक्रोश।
एकदम
देशको मन्त्री सम्मानित, मन्त्री पद त सम्मानित हो नि त, व्यक्ति खराब होला नि, त्यो पदमा त हाम्रो सम्मान छ नि। आज जनताको भाष्य हेर्नुहोस् त, सामाजिक सञ्जाल हेर्नुहोस्, त्यसलाई जलाउनु पर्ने थियो, त्यो मर्नु पर्ने थियो, गाडी मात्रै जलेछ, बरु सरकारको गाडी जलेर हामीलाई घाटा भयो भन्ने जस्ता अभिव्यक्ति देख्छौँ भने यो देशको मन्त्री, यो देशको नेता, यो देशको राजनीतिक पार्टीप्रति जनताको धारणा के रहेछ डाक्टर साहब?
तपाईँको अचम्म छ हेर्नुहोस्, दुइटै दृष्टिकोणमा खोट छ
यस्तो किन बन्यो कि यो भाष्य?
है। पछिल्लो दृष्टिकोण जो तपाईँले भन्नुभयो, गाडी चाहिँ त हाम्रो लगानी हो, त्यो किन जलाएको भन्ने कुरो छ। यस्ता जनताका अरबौं रुपियाँको लगानी खेर गएको छ, होइन।
हजुर,
उहाँहरूले त्यो के ज्वाला, प्रकाश ज्वालाजीले गाडी चढेर आम नागरिकले पाउँछन् के?
प्रकाश ज्वाला
त्यो त तिनै आम नागरिकको पैसाबाट उनले गाडी चढाए त हो नि। यदि उनले त्यो गाडी 6 करोडको गाडी चढ्दाखेरि आम नागरिक पनि गाडी चढ्न सक्ने बनाइदिएको भए फरक पर्दैन थियो, होइन? अथवा उनले व्यवसाय गरेर व्यापार गरेर त्यो गाडी चढायो भए नि फरक पर्दैन थियो। तर जनताको पैसामा गाडी चढ्ने, होइन, अनि जनतालाई खिज्याउँदै हिँड्नु त भएन नि त, पहिलो कुरो। त्यसैले त्यो स्वाभाविकै हो, त्यो अल्पज्ञानीहरूले भन्ने हो, त्यो चाहिँ हाम्रो सम्पत्ति किन जलाएको, सम्पत्ति किन नोक्सान गरेको भनेर। यस्ता सम्पत्ति माओवादी आन्दोलनमा कति ध्वस्त भए, यस्ता सम्पत्ति अहिले कति ध्वस्त भएका छन्? मेलम्चीमा ध्वस्त भएको छैन। 7 अर्बबाट सुरु भएको मेलम्ची आज 80 अर्ब हुँदाखेरि पानी त आएको छैन। 80 अर्ब, कति अर्बको फरक पर्यो, कति खाएको छ उहाँहरूले। त्यसैले जुन मन्त्री खिजाउन जान्छ आम नागरिकलाई, त्यसको स्वाभाविकै हो। र अर्को कुरो के हो भने त्यसलाई जलाउनु पर्थ्यो भन्ने जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणमा मैले अस्वाभाविक दृष्टिकोण देखाएको छैन एज अ साइकोलोजिस्ट। किनभने जब मान्छे तपाईँ अगाडि राखेर आनन्दले, होइन, मासु भात गम गम खानुहुन्छ, अगाडि थुप्रै भोका राख्नुहुन्छ भने तपाईँलाई मासु भात खान दिन्छन् त मान्छेले? दिँदैनन् नि त। त्यसैले तपाईँले मासु भात खाँदा कमसेकम तिनले चिया र पाउरोटी खाने व्यवस्था गर्नुभयो भने चाहिँ ल ठिक छ, होइन, उमेशजीले कमाउनु भएको थियो, मासु भात खानुभयो, हाम्रो कमाइ कम थियो, कमसेकम होइन चिया र पाउरोटी त खाएका छौँ भन्ने हुन्छ। तर उनलाई भोकै राखेर तपाईँ मात्रै खान थाल्नु भने तपाईँको भाग खोज्छन् के उमेशजी?
भएको त्यही हो।
भएको यही हो।
भनेपछि अब केही मान्छेहरूले चाहिँ फेरि यसलाई धमिलो पानीमा माछा मार्ने प्रयास गरे जस्तो पनि देखिन थाल्यो। कोही गएर चाहिँ 17,000 + 2 भनेर देखाएका छन्, अब त्यो कतिको उपयुक्त हो। कोही गएर चाहिँ आँसु झार्दै त्यहीँ रोइराखेका छन्। अब त्यो ठाउँमा अर्को पक्ष हुन्थ्यो र उनीहरूले यही धन्दा गर्थे भने फेरि अर्को पक्ष गएर त्यही गरिराख्थ्यो। यो कुरालाई चाहिँ धमिलो पानीमा माछा मार्ने हो कि अथवा बलिरहेको आगोमा पेट्रोल खनाउने हो कि पानी खनाउने हो त? यहाँ त पेट्रोल खनाइरहेछन्।
अब यहाँ दुई किसिमका मान्छे भए। एउटा अहिले सामाजिक सञ्जाल बलियो छ, होइन, अलिअलि भ्युवरसिप बढेपछि त्यहाँबाट अलिअलि पैसा आउँछ, होइन। एक किसिमका मान्छेलाई त्यो एउटा आम्दानीको स्रोत भएको छ। त्यहाँ रुँदा नि पैसा आउने भयो, फलानु रोयो भनेर, होइन, त्यहाँ 17,000 दुई
होइन, राजनीति गर्ने नेताहरू मै हुँ भन्नेहरू पनि गएर त्यहाँ बडो नाटक र चटक देखाइरहेछन् कि।
एक्ज्याक्टली ती पनि पिँध बिनाका लोटा भन्छु म। त्यहाँ चटक देखाउनु पर्ने केही कुरै छैन। रोजगारीको सिर्जना गरौँ न, यहाँ आम नागरिकलाई आग्रह गरौँ न, अब विदेश होइन, उनीहरू हाम्रा युवाहरू जोसँग बल छ, जोसँग ताकत छ, यो ताकत भएको बल भएको बलशाली मान्छे चाहिँ बाहिर जाँदाखेरि के हो भने काङ्ग्रेस र कम्युनिस्टको तानाशाही 33 वर्ष चल्यो, 30 वर्ष पञ्चायती व्यवस्थाको तानाशाही चल्यो, त्यो व्यवस्था फालियो। उहाँहरूको तानाशाहीले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको तानाशाही, रिप्रेसन, रिग्रेसिभ फोर्स, प्रतिक्रान्तिकारीहरूले शासन गरेको, प्रतिक्रान्तिकारीहरूले शासन गरेको 33 वर्षको। प्रतिक्रान्तिकारी भने चाहिँ जसले चेन्ज आउन दिँदैन समाजमा, त्यसलाई हामी प्रतिक्रान्तिकारी भन्छौँ, होइन। उहाँहरूले यो समाजमा चेन्ज आउन दिनु भएन, सोसल डाइनामिक्सलाई बुझ्नु भएन।
यथास्थितिमा समाजलाई जकड्याएर राख्नुभयो। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट आजको सन्दर्भमा घोर प्रतिक्रान्तिकारी, असाध्यै ठुलो रिग्रेसिभ फोर्स हो उहाँहरू, रियाक्सनरी फोर्स हो। यो रियाक्सनरी फोर्सले नेपालमा शासन गरिरह्यो यो 33 वर्ष भयो। शासन गर्ने आधार, मेरो विश्लेषण है अहिले, शासन गर्ने आधार चाहिँ हामीले तयार गऱ्यौँ। कसरी आधार तयार गऱ्यौँ भनेदेखि यहाँबाट युवा जति सबै लखेटिएर बाहिर जाने, यहाँ बुढाबुढी मात्रै बस्ने भयौँ, अथवा काम नपाएका अर्थात् केही कमाउने मान्छे जो शासनको नजिक छन् तिनीहरू मात्रै बस्ने भए। त्यसो गर्दाखेरि उनीहरूका मान्छे काङ्ग्रेस र कम्युनिस्ट पार्टीका मान्छे छ्यापछाप्ती समाजमा टोल टोलमा हुने भए। तिनलाई काउन्टर गर्ने, तिनले गलत गरेको कुरो देखाउने मान्छे नेपालमा भएन। यी मान्छे सबै विदेशमा गए। डाक्टर विदेशै जान्छ, इन्जिनियर विदेशै जान्छ, वस्तु
सरकारी जागिर छोडेर माथिल्लो तहका उपसचिव लेभलका मान्छेहरू विदेश गइरहे,
एक्ज्याक्टली। अब व्यापारी व्यवसायीहरू अब यहाँ लुट्न पाउन्जेल लुट्ने, त्यसपछि बाहिरै लगानी गर्न थाले उनीहरूले पनि, उनका पनि होइन नन रेजिडेन्ट नेपाली बनेर काङ्ग्रेस कम्युनिस्ट व्यापारी जम्मैका बाहिर लगानी छ, यहाँको पैसा बाहिर जाने भयो। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि हाई सन्चोसँग उनीहरूले यहाँ शासन गर्न पाए। त्यसैले मैले त आजदेखि के आग्रह गर्न थालेको छु भने उमेशजी, अब विदेश नजाउँ न, 2 वर्ष विदेश नजाउँ र काङ्ग्रेस र कम्युनिस्ट अथवा यस्ता आतङ्ककारीहरू जसले आतङ्कको आधारमा शासन गर्न चाहन्छ, जनतालाई त्रसित पारेर शासन गर्न चाहन्छ, आतङ्कमा रमाउँछ होइन, र टेरोराइज गरेर जनतालाई शासन गर्नेलाई आतङ्ककारी भन्छौँ नि हामी होइन। यो अहिलेको व्यवस्था, अहिलेका साथीहरू जो शासनमा हुनुहुन्छ काङ्ग्रेस, एमाले, माओवादी, आतङ्कमा विश्वास गर्ने पार्टीहरू हुन् उनीहरू, जनतालाई गाउँ गाउँमा टेरोराइज गरेर लखेट्ने। अहिले तपाईँ किन बस्दैनन् मान्छे गाउँमा भन्दाखेरि त्यहाँ कसैले अब जस्तै काङ्ग्रेस, एमाले, माओवादी मिलेर रिसोर्स क्याप्चर गर्छन्, त्यहाँ कसैले बोल्नै सक्दैन, किन उनीहरू जहिले पनि ग्रुपमा बस्छन्, झुन्डमा छन्। त्यसैले नेपालमा लोकतन्त्र सकियो, लोकको तन्त्र चाहिँ सकियो। यो त मोबोक्रेसी भयो, यो त भिडतन्त्र भयो होइन।
क्लिप्टोक्रेसी पनि भयो।
एक्ज्याक्टली। अब यो चाहिँ ओलिगार्की चलो यहाँ। त्यसैले हामीले चाहेको लोकतन्त्र त यहाँ छँदै छैन बाबा। यो लोकतन्त्र कसले ल्याउने त, कसले बहाल गर्ने? हामीले त लोकतन्त्रको लागि फाइट गरे हो 46 सालमा। 7 सालदेखि हाम्रा पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले डेमोक्रेसीको लागि फाइट गरे हो। अहिले डेमोक्रेसी पूर्ण रूपमा समाप्त भएको छ
अब नि डाक्टर साहब, डेमोक्रेसी पूर्ण रूपमा समाप्त भइसक्यो, देशमा रोजगारी छैन युवाहरूलाई, तपाईँले चाहिँ देशमै बसौँ भन्नुहुन्छ, हातमुख जोड्न सक्ने अवस्था छैन, छाना फेर्न, खाना फेर्न, नाना फेर्न सक्ने अवस्थामा युवा छैन, विदेश जान्छु भन्दा गोली खानुपर्ने अवस्था छ।
एकदमै।
अब यो युवासँग उपाय के छ त डाक्टर साहब? यो युवा तपाईँले भने जस्तो यो भिड कतै अराजक बन्यो र भोलि यो अराजक भिड चाहिँ साँच्चीकै श्रीलङ्कन स्टाइलमा राष्ट्रपति भवन पुग्यो अथवा प्रधानमन्त्री निवास पुग्यो अथवा सिंहदरबारभित्र पुग्यो, कति पुलिसले छेक्ने, कति सेनाले छेक्ने, यो अराजक भिड त्योतर्फ अघि बढ्यो भने चाहिँ त्यो बेला के हुन्छ?
त्यसैले एउटा एक्ज्याक्टली हो, त्यतिखेर तपाईँले कल्पना गरेको, हामीले कल्पना गरेको श्रीलङ्का हुनसक्छ भन्ने कुरो स्वाभाविक रूपमा नेपाल नेपाल नै हुने हो, श्रीलङ्का हुँदैन। तर श्रीलङ्का र नेपालको इकोनोमी फरक छ। तपाईँको जस्तो सुकै अवस्थामा पनि होइन गैर समाजवादीहरूले चाहिँ तपाईँको विवेकलाई गुमाउँदैनन्, गैर समाजवादीहरूले चाहिँ विवेक गुमाउँदैनन्। त्यो कुरो त हिजो बालकुमारीमा पनि ती युवाहरूले त्यो विवेक नगुमाएको प्रमाण त उहाँहरूले देखाउनु भयो। अब ती युवाहरूले के गर्छन् त नेपालमा भन्ने कुरो छ। नेपालमा हामी अब 2 वर्ष जस्तै तपाईँ हामी त यहीँ हुर्केर आएका छौँ नि त होइन, ढिँडो रोटो खाएरै, मकै होइन भटमास खाएरै हामी यहाँसम्म आयौँ। म युवाहरूको मेरो आग्रह के छ भने तपाईँहरूले सजिलो पार्नुभयो, आफू बाहिर जाने, विरोध गर्ने मान्छे जति सबै बाहिर जाने र उहाँहरूले युवाहरूलाई यहाँ बस्नै दिनुहुन्न, यहाँ बस्नै दिनुहुन्न। बस्न नदिनको लागि के के गर्नुपर्छ त्यो सबै गर्नुहुन्छ। जस्तै युरोप पठाउने होइन, ए यति पैसा आउँछ भनेर भन्ने, किनकि प्रचारका माध्यमहरू त अहिले टेलिभिजन, रेडियो उहाँहरूले राख्नु नै भएको छ होइन। गाउँ गाउँबाट भिसा सुविधा दिने लगायतका यहाँ अब उद्योग धन्दा कल कारखाना बन्द गरिदिने, यहाँ चल्न केही पनि नदिने होइन, यहाँ रेस्ट्रिक्सन मात्रै गर्ने र यहाँका मान्छेहरू हुर्केका मान्छेहरू सबै बाहिर पठाउने। बाहिर पठाउँदा फाइदा के रहेछ नेतालाई भने, काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई फाइदा के रहेछ भने तपाईँ भोट हाल्न आउन् नआउन्सँग मतलब भएन, किनकि यो माहौलमा तपाईँ गाउँमा काङ्ग्रेस र कम्युनिस्ट बाहेक मान्छे बस्न सक्दैन अहिले।